हेरेँ, मलाई नि आफूलाई अलिकति रुन आयो। अनि सानो दुईजना टुरा नानी होइन, त्यो त झन् एकदम पीडित हुनुहुन्छ। अब उसले पनि जान जान गरे होइन, अब सबैजनाले ज्यानमारा हो, हत्यारा हो भनेर नभनिदिनु होला। अनि आशा गर्नुहोस् छिटै रिहाई हुनुहुन्छ र त्यो म्याद पुगे पछाडि चाँडै तपाईँहरू माझमा फेरि पनि निक्लिसके पछाडि प्रकाश भुजेलले जुन आफ्नो भूमिका दायित्व निभाउनु पर्ने दुईजना नानीहरूको लागि लालन पालन पोषणमा के गर्नुहुन्छ, उहाँको इच्छाले नेपाल सरकारले गरे अनुसार त उहाँले त्योभन्दा नि बेसी माग अनुसार उहाँले दिन्छु भनेर पुरा गर्नु नै हुनेछ र त्योभन्दा बेहतर अझै उहाँले चाहिँ दुईजना नानीहरूको लागि गर्नुहुनेछ भनेर म आशा छ र विश्वास पनि छ। कन्फिडेन्टका साथ भन्छु, प्रकाश भुजेलले एकदमै नसोचेको अहिले बा आमाको माया चाहिँ दिनुहुन्छ।
त्यो हस्पिटल ठिक छ, नो प्रब्लम, त्यसलाई केही फरक पर्दैन, त्यो गर्ला।
हो, त्यसरी भनिदिनु होला।
अनि त्यसपछि के भन्नु भने अब तपाईँले चाहिँ गएर मिडियामा गएर भनिदिनुहोस् कि हामी अब उहाँ 4 दिनपछि म छुट्दैछु, समथिङ 4-5 दिनपछि।
मैले हजुरलाई सोध्ने बाँकी नै थियो, ठ्याक्कै कहिले छुट्दै हुनुहुन्छ भनेर सोध्ने बाँकी थियो।
अब यस्तो छ सर, यस्तो छ, यो त्यो सवारी दुर्घटनाको केस भएको कारणले गर्दा यसको फाइलहरू चाहिँ यो सरकारी वकिलले हेर्ने रहेछ क्या। आफू खोज्छ फुत्त भित्र जाने, बाहिर आउनु नमिल्ने रहेछ क्या। त्यहाँ सिआइडी पुलिस पनि हुनुहुन्थ्यो, उसलाई निगरानीमा राखेको। अनि त्यसपछि मेरो फ्यामिली, उसको फ्यामिली, हामी सबै गएको थियौँ। गएपछि अनि उहाँ पुलिसहरूले भन्न नमिल्ने रहेछ। तर मैले त्यो मेरो कुरा मैले के भने नि, म त त्यो पीडित पक्ष त्यो नानीहरूलाई भेट्न आतुर छु भन्दाखेरि तपाईँ अहिले नजानुहोस्, मान्छेहरू चाहिँ के एकदम आक्रोशित छन्, के हो के हो मान्छेहरूले बुझेको छन्, घटना यस्तो भयो, म यहाँ यस्तो टेन्सनमा छु, तपाईँ पनि टेन्सन हुन्छ, तर तपाईँको केही क्लिपहरू काटेर हालिएछ त्यहाँ, भोलि के हो के हो अप्रिय घटना घट्यो न भोलि तपाईँलाई नै मारिदिने हुन् कि मलाई मारिदिने हुन् कि, तर हामी सबै कुरा बुझाएर अब दिनुपर्ने पैसा कति हामीले बाँकी छ, त्यो 26, 24, 25 लाख कति छ, त्यस्तै तपाईँले तपाईँको हातबाट टक्क लगाएर त्यो नानीहरूको गोडामा राखेर ढोगेर दिनु होला भन्नु भएको छ मलाई।
अनि यो कुरा हजुरले गर्दा गर्दै 3-4 दिन पछाडि प्रकाश भुजेल निस्किँदै हुनुहुन्छ भने अनि किन हजुरले पैसा लानु पर्यो?
हजुर
प्रकाश भुजेल त्यहाँ जान सक्नुहुन्न?
होइन, हामी सँगै ज्वाइँ जेठा सँगै जाने, सँगै जाने हो।
सँगै जाने
अनि अहिले चाहिँ भाइरल हुन हाम्रो मन्त्रीजी, पूर्व मन्त्री पनि जानुभएको छ, जानुपर्ने आवश्यक होइन त्यो प्रचण्डजी, त्यो भाइरल हुनु गएको नि त्यो होइन, त्यो त्यस्तो मन्त्री लेभलको मान्छे जाने होइन, त्यो पूर्व मन्त्री भएको मान्छे त भाइरल हुनु गएको थियो, त्यो थाहा नि तपाईँलाई, त्यो जानुपर्ने आवश्यक छैन।
होइन, होइन, उहाँ पनि सान्त्वना जानु नराम्रो त होइन नि। होइन, होइन, प्रधानमन्त्री भाइरल हुन जरुरी नै छैन नि।
गएर त्यहाँ अब 1 करोड, अब 1 करोडै दियो भने प्रधानमन्त्रीले दियो भन्नुहुन्छ, त्यो एउटा कापी कलम होइन, नर्मल यसो गएर होइन, फेरि उहाँको आसेपासे कति भाइरल हुनु गएको थियो त्यहाँ। त्यो म उहाँलाई पूर्व प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने, तपाईँ भनेको विश्वले चिनेको एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छे होइन, यस्तो यो सानोतिनो कुराहरूमा गएर तपाईँहरूले
अब ठ्याक्कै भन्नुहोस्, प्रकाश भुजेलको भक्त जो प्रकाश भुजेल आशे उपचार गर्छु भनेर कुरिरहेकोलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु नि, एकचोटि 24 न्युजले चाहिँ अब यो ठगी हो, यो ढोङ्गी होइन, यसलाई देश निकाला गर्नुपर्छ भन्दाखेरि दिनमा 9 के अरे 500 जना आएछन्, अब लाग्छ दिनमा 1000 जना आउँछ नि लाग्छ नि। अब त्यस भएर अब हामी चाहिँ अब कस्तो नि, नराम्रो मान्छेको सङ्गतै नगर्ने, राम्रो मान्छेको सङ्गत गर्नु पऱ्यो। र त्यहाँबाट आएको पैसा चाहिँ प्रकाश भुजेलले चाहिँ 5% आफूलाई राखेर 95% सब बाँड्नु पऱ्यो भन्न चाहन्छु, फेरि बाँड्ने पैसा।
अब म थोरै दिपकजीसँग जोडिन चाहेँ। दिपकजी, के छ अब हजुरको चाहिँ यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई हजुरको गीतको चाहिँ अग्रिम शुभकामना छ हाम्रो टिमबाट, र हजुरलाई गर्ने सहयोग हामी पनि गरिरहन्छौँ। र प्रकाश भुजेलका शुभचिन्तकहरू, प्रकाश भुजेलले हेर्न आउने बिरामीहरूलाई के भन्न चाहनुहुन्छ? हजुर कसरी जोडिनु भयो भन्ने कुरा त अब बताइसक्नुभयो होइन, र हजुर प्रकाश भुजेलको एकदम नजिकको मान्छे भन्ने पनि थाहा भयो, किनभने नत्र त्यसरी चाहिँ त्यो अवस्थामा मान्छे बोकेर त्यहाँसम्म पुर्याउने हजुर जतिको चाहिँ एउटा दायित्व बोकेर चाहिँ युवाले चाहिँ गर्नुभयो, यसमा हामी पनि खुसी छौँ।
हजुर
र ठ्याक्कै भनिदिनुहोस्, अब प्रकाश भुजेल छुट्ने मिति थाहा छ भने पनि भन्नुहोस्,
होइन, म यसमा अनभिज्ञ छु, म यसमा बोल्न चाहेन, किनभने जे कुरा थाहा छ त्यो कुरा मात्र बोल्ने।
अनभिज्ञ हुनुहुन्छ।
भोलि फेरि मैले एउटा कुरा चिप्लाएँ भने भोलिसम्म मलाई 100वटा कुराको याद गरेर हुन्छ मान्छेले। मैले फेरि यो नेपाल सरकार, नेपाल जुन कानुन अनि नेपाली जुन नेपाल सरकारले बनाएको संविधानको त्यो भित्र, त्यो बुँदाभित्र रहेर म बोल्ने हो र त्यो बुँदा नै मलाई थाहा छैन भने कसरी बोल्ने? त्यो संविधान मान्नुपर्छ। मैले त भोलि नै निक्लिन्छ भन्ने होला।
अब उहाँको भक्तलाई के भन्नुहुन्छ त, जो कुरिरहनु भएको छ आज कति समयदेखि बिरामी, लगभग 1 महिना हुन लागिसक्यो, त्यो बिरामीहरू त उहाँको प्रतीक्षामा छन् नि।
सम्पूर्ण शुभचिन्तक तथा भक्तजनहरू र उहाँको सपोर्टरहरू होइन, आफन्तजनहरूलाई के भन्न चाहन्छु भने धैर्यता गर्नुहोस्। उहाँले कुनै दिन एउटा असल कार्य गर्नुभएको छ, एउटा धर्मात्मा एउटा काम गर्नुभएको छ तपाईँहरू माझमा, तपाईँहरू कसैले देख्नु भएको छ। यदि प्रकाश भुजेलले जानी जानी हानेको होइन भन्ने त तपाईँहरूलाई थाहा पनि छ र होइन पनि, अन्जान भएको, नत्र उसलाई पनि चिसो खोरमा त बस्न मन छैन। र अब जुन अब सवारी ज्यान उद्योगको मुद्दा लागेको छ, कालो दाग लागेको छ, उहाँले भोग्नै पर्छ। यो नेपाल सरकारको कानुनको नियम अनुसार सजाय भोगिसके पछाडि अब उहाँ निक्लिनुहुन्छ, तर मैले बोलेर हुँदैन होइन, नेपाल सरकारको हातमा राखौँ। आशा छ चाँडै रिहाई होस् र उहाँको अहिले सानो 1 वर्ष पनि नपुगेको बच्चा पनि हुनुहुन्छ होइन, बिचरा अब यसो बच्चालाई पनि मैले सपोर्ट गर्नुहुन्छ उहाँको लागि।
बाबु छ बिचरा। ठिक छ दिपकजी, अब चाहिँ हामी एकदमै अन्तिममा छौँ होइन। अब हजुरको चाहिँ आउँदै आइसकेको नयाँ गीतको पनि एकदम चाहिँ शुभकामना छ, करोड कौलममा पुगोस् हाम्रो शुभकामना छ। अब हामीले चाहिँ त्यो गीत चाहिँ कहाँ गएर ठ्याक्क भेटिन्छ, कहाँ गएर हेर्ने त्यति बताइदिनुहोस् ल।
हजुर, अहिले मेरो गीत चाहिँ सार्वजनिक भइसकेको 6 दिन भयो, युट्युबमा छ, जुन च्यानलको नाम चाहिँ दीपक भुजेल अफिसियल।
हजुर।
रातो घोडा सेतो घोडा सर्च गरी नै आउँछ। अब Deepak Bhujel new song search गरी नै आउँछ, Rachana Rimal new song search गरी नै आउँछ। र डाइरेक्ट गीतको नाम चाहिँ रातो घोडा सेतो घोडा, च्यानलको नाम रहेको छ दीपक भुजेल अफिसियलमा छ।
हस् दर्शकबिन, अब हामी भिडियोको अन्त्यमा छौँ। उहाँको चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, दीपक भुजेल अफिसियललाई सेयर गरिदिनु होला गीतलाई धेरैभन्दा
सेयर गरिदिनु होला गीतलाई पनि।
अनि पत्रकार सर सुन्नु न,
धेरै। हजुर
अर्को कुरा उहाँको,
हिरोको कुरो तपाईँले अब गर्नु भएन।
ठिक छ ल,
यो गीतलाई चाहिँ होइन, जब 1 लाख कट्यो नि, अनि उहाँले चाहिँ मलाई पर्मिसन दिनुभएको छ कि उहाँले कभर सङ बनाइदिनुहोस् नेपाली ब्रो, नो प्रब्लम।
हजुर पक्का हो नि भने
यसको चाहिँ
त्यो थोरै अगाडि आइसकेको कुरा भएर मात्रै मैले हजुरलाई जोडिनँ।
होइन, यसको अर्को इन्ट्रेस्टेड कुरा छ कि यसमा जो एजुकेसन, जो अलिकति फ्यामिली अन्डरस्ट्यान्डिङ, जो अलिकति रोमान्स सेक्सुअल, अलिकति एग्रेसिभ, अलिकति इमोसनल टाइपको सिन दिन सक्छ, उसले मलाई कन्ट्याक्ट गर्नुहोस्, म
लास्टमा मजा आउँछ।
होइन के सेक्सुअली नाङ्गै नाच्न पर्ने हो?
तपाईँहरूलाई नाङ्गै होइन ब्रा पेन्टीसम्म हुनसक्छ।
त्यो त हजुरको कुरा नि बुझ्न पऱ्यो नि त फेरि।
के छ अब,
होइन, अब हर्ट सिन गरेर राख्छु भन्नुभएको छ उहाँले, नाङ्गे
स्विमिङ पुलमा के हो कसो हो
किनकि यो समाजलाई मैले परिवर्तन गर्नु छ सर।
त त्यस्तो हुँदैन। जस यसरी बनाउनु होला,
भन्नाले चाहिँ नाङ्गै हिँडेपछि छोटो कपडा लगाएपछि परिवर्तन हुन्छ हजुर कुरा।
होइन, त्यो सामानहरू छोप्ने चाहिँ छोप्ने हुनु पऱ्यो।
छोप्ने कुरो चाहिँ छोपिदिनु होला, किनभने मान्छेले बसेर हेर्नै नहुने चाहिँ नबनाइदिनु, किनभने नेपाली गीत सङ्गीतलाई पनि अन्याय गर्नु हुँदैन।
हुन होइन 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 होइन, ल ह्यान्डसेक गरौँ लास्टमा।
ल
यो म तपाईँको बाचा पुरा गर्नेछु। सबै भिडियो चाहिँ हाम्रो पेजमा आउनेछ, मैले बनाएको थिएँ।
हो, ओके,
अनि हजुरले बनाएको चाहिँ फेरि कुन च्यानलबाट आउँछ त्यो भिडियो?
मेरो चाहिँ यस्तो छ फेरि, अब यस्तो छ, अब मेरो च्यानल होइन, मेरो च्यानल यस्तो छ
हजुरको च्यानल छ कि छैन? कि खुरापाती बोल्या हो नेपाली ब्रो?
हावै बोले जस्तो लाग्छ तपाईँ त फेरि।
होइन, मेरो च्यानल चाहिँ यस्तो छ होइन, कहाँ हुनु सर, नेपाली ब्रो हानेपछि आइहाल्छ नि, गुगलमा आउँछ, युट्युबमा आउँछ, संसारमा आउँछ त।
ए हो,
होइन होइन, युट्युबमा के छ त त्यो हजुरले गरे भिडियो कुन युट्युब च्यानलमा आउँछ?
तपाईँको च्यानलको नाम भनिदिनु छ कि छैन?
मेरो च्यानलको अब नेपाली ब्रो हान्ने त्यो
पनि भिडियो क्वालिटी पनि राम्रै छ, नभए त तपाईँले आफैले हेर्नु होला, हेर्नु भएको छैन होला तपाईँले त होइन।
होइन, अलिअलि त हेऱ्यौँ हामीले।
हजुर हजुर, अब
के कारणले चाहिँ चलेन होला जस्तो लाग्यो तपाईँलाई?
यस्तो हो, जति
तपाईँलाई आफैले, तपाईँ आफै जज निर्णायक तपाईँ आफै।
सपोर्ट गर्नुपर्ने जति पनि टिमले चाहिँ नगरिदिएको कारणले गर्दा हो जस्तो लाग्छ। अब मान्छेले जतिले पनि सुन्नुभयो रातो घोडा सेतो घोडा रचना रिमाल बहिनी र मेरो स्वरमा, अनि हो रचना बहिनीले गाउनु
ए रचना रिमालले गाएको पनि हो त्यहाँ केटीको गीत? रचना रिमालको पनि गीत फलप खायो त्यसो भए?
गीत फ्लप।
होइन, 50,000 नै कटेन भनेपछि त रचना रिमाललाई त फेरि लाखौँ करोडौँले हेर्छ नि त।
हजुर, प्लस 50,000 नि कटेन। हजुर हजुर
यहाँ केही गडबडी चाहिँ छ है। त्यसो भए त्यो गीतहरू कस्तो छ अलिकता सुनाइदिनु न हेरौँ। तपाईँहरूको त्यहाँ मोबाइलमा छ कि तपाईँले गाएको, तपाईँले गाएरै सुनाइदिनु भयो।
गाएर होइन, उहाँ गाएकै गाएकै मुखबाट सुनाउ न।
हजुर हजुर, मोबाइलबाट सुन्नुहुन्छ कि
यति सुन्नु न त।
होइन होइन,
मैले?
होइन, लाइभ
हजुरको
नेचुरल हजुरको मुखबाट
प्रत्यक्ष प्रत्यक्ष, कान पवित्र बनाऊ।
ए हुन्छ, यो गीत चाहिँ डुएट गीत हो।
तपाईँको मात्र सुन्नु।
ल ठिक छ, म केटाको पार्ट मात्र गाइदिन्छु, अनि हुक लाइन छ होइन, त्यसमा चाहिँ दुइटैको जोडिन्छ।
हजुर हजुर, हुन्छ हुन्छ।
हुन्छ, म गाइदिन्छु। काँधैमा रुमाल हातैमा घडी पैदलै आउँ कि घोडा चढी, सेतो घोडा हामी एक जोडा, ओइ सेतो घोडा हामी एक जोडा, समाउ हात कहिले नछोड, ए रातो घोडा हामी एक जोडा, लाको माया कहिले नतोड, हे सेतो घोडा हामी एक जोडा, समाउ हात कहिले नछोड।
वाह वाह,
यस्तै खालको छ गीत
गीत त मिठो छ त हो, बवाल छ त, वाह वाह भन्न चाहेँ मैले।
होइन, मेलोडी पनि मिठो छ। तपाईँले यहाँनिर अब अहिले फिकामा
कुन युट्युब च्यानलबाट आएको छ? तपाईँकै युट्युब च्यानलबाट हो कि कस्तो हो?
हजुर, दीपक भुजेल अफिसियलमा मैले आफैले पहिला पनि हालेको छु भिडियो, मेरो आफ्नै च्यानल हो।
होइन, त्यो च्यानल तपाईँको आफ्नै होइन? आफ्नै दीपक भुजेल, तपाईँको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ दीपक भुजेल हो, अनि च्यानलको नाम पनि दीपक भुजेल अफिसियल राखेको छु।
त्यसमै छ गीत।
छ
तै पनि 50,000 भन्दा कटेन, 50,000 नै पुगे छैन,
कटेन, अब त्यति साह्रो सब्सक्राइबहरू धेरै नभएको भएर पनि हो कि
त्यो त हुन्न।
खै, अब क्वालिटी त राम्रै छ, मैले बुस्टहरू पनि गरिनँ। अब
रचना रिमालले के भन्नुहुन्छ यो गीत 50,000 नै नकट्दाखेरि?
बहिनी रचना बहिनीलाई आफैलाई पनि मन परेर अस्ति सूर्य विनायकमा 14 गते कन्सर्ट रहेछ, विदाउट ट्र्याक उसैलाई पनि मन परेर गाइदिनु भएको रहेछ छोरै होइन, के 2 मिनट जति। अनि किनभने यदि मन नपरेको भए राम्रो थिएन भने मैले त गाउनु भनेर भनेको थिइनँ।
यही गीत, यही गीत।
अनि अर्को हाम्रो सरहरूले तपाईँको गीत पनि गाउनु भएको थियो भनेर भन्नुभएको थियो, साँच्चै हो र भनेर 3 चोटि सोधेँ, हो गाउनु भएको थियो भनेर भन्नुभयो। पक्कै पनि अब अडियो राम्रै छ कि, मलाई नि एकदमै मन परेको अडियो हो होइन, नराम्रो छ भने जस्तो लाग्छ भने।
तपाईँको घर त जन्मघर?
मेरो घर चाहिँ, मेरो जन्मस्थान चाहिँ सगरमाथा अञ्चल, सोलुखुम्बु जिल्ला हो।
सोलुखुम्बुको एउटा युवा काठमाडौँमा आउनुभयो, बस्नुभयो, गीत निकालेर देश र जनताको लागि सुनाउन चाहनुभयो।
हजुर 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 एउटा हजुर हजुर एउटा
रचना रिमाल जस्तो चलेको गायिकालाई नै सुनाउँदा गीत चलेन, तपाईँलाई छटपटी छ, औडा छ, पीडा छ, मनमा नै टेन्सन छ है।
टेन्सन छ नि सर। हजुर, 5 लाख लगाएर भिडियो बनाइयो। अब तपाईँको राम्रो प्रिमियरमा पनि मैले होटल मिराज 3 स्टार होटलमै मैले चाहिँ पार्टी पनि दिएको हो। त्यहाँ माथि 7 फ्लोरमाथि त्यहाँनिर प्रिमियर हुँदाखेरि, गीत विमोचन हुँदाखेरि
अनि यति बेला तपाईँसँगै हुनुहुन्छ नेपाली ब्रो, उहाँले तपाईँलाई के आश्वासन दिनुभएको छ र जनतामाझ खुलाइदिनु होला?
मलाई आश्वासन चाहिँ दिनुभएको छैन, उहाँले चाहिँ सहयोग चाहिँ गरिरहनु भएको छ भिडियो सिडियो बनाएर।
ल उहाँकै मुखबाट सुनिदिउँ त ल।
अनि उहाँले के भन्नुभएको छ भने तपाईँको गीत एकदमै मलाई मन पर्यो होइन, तपाईँको यति भ्यू चाहिँ गएन, अडियो राम्रो छ, भिडियो पनि राम्रो छ, यसो गर्नुहुन्छ, मलाई तपाईँले कभर भिडियो निकाल्न दिनुहुन्छ भनेर सोध्नुभयो।
के भन्नुभएको छ? त्यो त राम्रो कुरा गरे हो।
हुन्छ नि तपाईँ सुन्नुहोस्, तपाईँलाई मन पर्यो भने म दिन्छु भन्नुभयो, तर म अलिकति हट एन्ड रोमान्सवाला चाहिँ भिडियो बनाउँछु भन्नुभयो। अनि हुन्छ तपाईँले सक्नुहुन्छ भने गीत मन पर्यो भने गर्नुहोस्, तर अहिले मभन्दा चाहिँ उहाँ चल्नुहुन्छ, किनभने मेरो त त्यति राम्रो क्रेज फ्यान फलोइङ छैन होइन, फलोवर्स छैन, उहाँको त छ। अब उहाँलाई हेर्नलाई र उहाँका जति पनि फ्यानहरूले माया गर्नुहुन्छ।
तपाईँले के आश्वासन दिनुभयो नेपाली ब्रोजी?
यस्तो हामी चाहिँ खास हामी फ्यामिली रिलेसनबाट पनि जोडिन्छौँ क्या, हामी चाहिँ एकदम नजिक छौँ होइन। हामी फेरि इम्पोर्टेन्ट काम हुँदा भेट्छौँ। अनि यत्रो मन्दीमा होइन शान्तिले एउटा गाडी नै आउने खर्च गरेर चाहिँ उहाँले त्यो भिडियो रिलिज गर्नुभयो होइन।
5 लाख भन्ने धेरै हो।
5 लाख त होइन उहाँले प्रमोट त्यो तपाईँको प्रिमियम सोमा अथवा यसको त्यो अब त्यहाँ गयो
5 लाखभन्दा बढी भयो, 2 लाख त्यहाँ गयो, यता प्रमोसनमा एक जति 8 जति गयो।
ताल परे रचनाले नै गएको लाखौँ लिगिन होला होइन। अब यो भन्न मिल्ने हो कि नमिल्ने हो होइन,
होइन, जे तपाईँको लगभग एउटा शान्ति नै एउटा सेन्ट्रल गाडी आउने नै पैसा गयो कि यो भिडियोमा यस्तो मन दिएको बेला।
गयो।
अनि मलाई के मेरो मनमा के फिल भयो भने होइन, यत्रो खर्च गरिसक्यो साथीले, तर सोचेको जस्तो भएन। यो टिमहरूले के गर्यो होला, किन यस्तो साथ दिनु होला, पहिला त उनीहरूले आश्वासन दिएको थियो होला, तर यो आइसिसी किन यस्तो साथ छोड्यो होला, मेरो मनमा चिसो पस्यो क्या। अब व्यक्तिगत रूपमा त म कसैलाई पनि त्यति अब त्यस्तो भन्न चाहन्न, किन आफ्नो समस्या होला के होला त्यो छुट्टै कुरो छ। तर मेरो तर्फबाट हुने थिएँ होइन, म त्यही अब म आफ्नै लगानीमा, म आफ्नै प्रड्युसर, अब डाइरेक्टर, अब मोडल के के हुन्छ म आफै हुन्छु। र मैले मेरो टिकटकबाट पनि भनिसकेँ, मैले अलिकति फ्यामिली अन्डरस्ट्यान्डिङ भएको, एजुकेसन भएको, अलिकति बाहिर बरु विदेशमा बस्ने लेडिज नेपालमा आएर के गर्न चाहेर अलिकति आफू मिडियामा छाउन चाहनेलाई चाहिँ मैले रातो घोडा सेतो घोडाको चाहिँ सिङ्गरसँगै पर्मिसन लिइसकेँ। त्यो चाहिँ गीत उहाँले जुन बेला पनि बनाउनु भन्नुभएको छ, तर मेरो मनमा के भने म त्यो अलिअलि भाइरल कन्टेन्टमा छु कि अब मैले भोलि नै बनाइदिएँ भने तपाईँ भिडियो मर्न सक्छ। त्यही भएर यो भिडियो चाहिँ तुरुन्तै तुरुन्तै 1 लाख पुग्नु पऱ्यो कि 1 लाख पुगेको भोलिपल्ट म सुट गरिदिइहाल्छु। गरे चाहिँ के हुन्छ भने यो भिडियो पनि चल्दै गर्छ, अर्को भिडियो पनि आउँछ, आएपछि अनि दुइटैलाई प्रमोटिङ हुन्छ भनेर मैले चाहिँ उहाँसँग पर्मिसन लिएको छु। र कोही लेडिज हुनुहुन्छ भने त्यो पनि कन्ट्याक्टमा आइहाल्नु होला। यो चाहिँ रोमान्स हुनेछ, सेक्सुअल टाइपको हुनेछ, अलिकति एट्र्याक्सन इमोसन टाइपको भिडियो हुनेछ यो त्यो हामीले स्केच भिडियो त्यस्तो हुनेछ। र जुन यो टिमहरू छ नि तपाईँले गरेको टिम, त्यो टिममा चाहिँ अब त हजुरलाई मैले त अब भन्न नपर्ला, मैले मेरो होइन एकछिन पख्नु न, मेरो कुरा सुन्नु, यो भिडियो
कतिवटा गीत निकाल्नु भयो तपाईँले अहिलेसम्म? तपाईँको कुरो जनताले सुनेको सुनेछ, हामी उहाँसँगै सुन्छौँ। कतिवटा गीत निकाल्नु भयो तपाईँले?
एकछिन पत्रकार सर यार, एक सेकेन्ड पख्नु, एकछिन सर, एकछिन हो, अलिकति बढी बोल्ने पत्रकार हो क्या।
तपाईँ त यति बेला हिरासतमा जेलभित्र पर्न पर्ने मान्छे।
अब यस्तै कुरा गर्नुहुन्छ अनि कहाँ हुन्छ
तपाईँले कुनै बेला प्रकाश भुजेल होइन म जेलभित्र पर्दै नै हुन्थ्यो, प्रकाश भुजेललाई निकाल्नुपर्छ भनेर प्रकाश भुजेलद्वारा दुर्घटना भएको समस्यामा तपाईँले कुराहरू राख्नु भएको थियो।
त्यो त यस्तो हो नि त सर, आश्रममा 200 जना मान्छेहरू त्यहाँ,
आज मौका पर्यो, तपाईँसँग भेट भयो, अपरझट खुलाइदिनु होला यति।
हजुर ल भन्नु ल, आश्रममा 200-300 जना मान्छे त्यहाँ लडित हेर्नु, त्यहाँ प्रकाश भुजेल कहिले आउला भनेर होइन। अनि मैले के सोचेँ, सडनली सवारी दुर्घटना भयो त्यहाँ, अब व्यक्तिगत रिसिभमा म के एक्सिडेन्ट भएको थिएन, अनि त्यसमा चाहिँ बरु त्यो हिरासतमा 2-4 दिन म बस्न पाएको थिएँ, त्यो बिरामीहरूले उपचार पाउँथ्यो कि भनेर भनेको सर। त्यस्तो नराम्रो के होइन नि यार, तपाईँ कस्तो नेगेटिभ कुरा गर्नुभएको यार, तपाईँ पत्रकार हो कि पुत्रकार हो भन्नु त?
होइन होइन, तपाईँले भनेकै कुरालाई मैले भनेको।
सर पुत्रकार बेला पऱ्यो कि आज यो रातो घोडा सेतो घोडा नचलेर टेन्सनमा हुनु सर हेर्नु, किनकि त्यत्रो लगानी फस्यो मान्छेको, यसले संसार हान्न पर्ने, हङकङ जापान अमेरिका सबले त्यो एउटा चाहिँ तपाईँलाई त्यो अलिकति स्टेज पर्फर्मेन्समा तपाईँको भिसा लगाइसक्नु पर्ने मान्छे।
होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मेरो मान्छे भन्दै हुनुहुन्थ्यो, तपाईँको मान्छे हो, तपाईँलाई टेन्सन होला, हामीलाई त के टेन्सन, हाम्रो फस्यो होइन 7 लाख, हाम्रो कहाँ होइन, रातो भाले सेतो के रे के के गीत रे नाम एकचोटि सम्झाउँदा,
तर होइन तपाईँहरू त यो स्वार्थी पत्रकार हो क्या है?
रातो घोडा सेतो घोडा।
रातो घोडा सेतो घोडा, हाम्रो फस्यो होइन, हाम्रो त एक रुपियाँ फस्यो होइन, जनतामा जे पर्यो त्यही हामीले जनतालाई देखाइदिने हो, सुनाइदिने हो।
यस्तो सर हेर्नु, दुःख परेको बेलामा चाहिँ ताली बजाउने धेरै हुन्छन् होइन, यस्तोको पछि लाग्नुहुन्न। अब हामीले गर्नुपर्छ जे गर्नुपर्छ, तर पत्रकारहरूलाई पनि हामीले सपोर्ट चाहिँ गर्नुपर्छ। उनीहरू नभए फेरि हामी कहाँबाट चिनिनु हामी होइन, हामीले सपोर्ट त गर्नैपर्छ। तर यो जाँडा त्यसलाई अलिकति हामीलाई त्यो टुच्चा हान्ने पत्रकारहरूसँग चाहिँ हामी बी केयरफुल नै हुनुपर्छ, किन भन्नु न
होइन, तपाईँ त खास जेलभित्र बस्ने मान्छे हो नि त नि भन्नुभएको थियो।
हो हो, उहाँले न्याय बुझ्नुभयो बरु।
त्यसै भन्नु होइन। ल ल ल ल सर, अनि
होइन, उहाँले चाहिँ भन्नुभएको के हो त्यो चाहिँ?
उहाँले आफन्त भए पनि तपाईँलाई सपोर्ट गरेनन् है। तपाईँ जेलभित्र पर्ने मान्छे,
होइन, मैले सोधेँ
होइन तपाईँले भने भएर हो नि त
तपाईँले प्रकाश भुजेलले मान्छे हाने होइन, गाडीले हाने हो भन्नुभयो, म पर्न पाए हुन्थ्यो भनेर तपाईँले गोहीको आँसु देखाउनु भयो
सवारी दुर्घटना भएको। अब सुन्नु न सर, अहिले तपाईँले अहिले मैले गाडी राखेँ नि, मेरो गाडी अनि पार गरेर त्यहीँ पनि हिजो 3 जना मान्छे मऱ्यो क्या। यो त गरिखा देखेर मान्छेलाई अलिकति छटपट भएर त्यो हाइलाइटमा अलिकति रिस्क गऱ्यो नि त, न त हिजो कोही चुक्क कोही बोल्यो।
के गाडीबाटै भएको कि
हिजो जुन तपाईँको गाडीले त्यो इमर्जेन्सी बत्ती बाल्नु भएको थियो नि, अनि मैले गाडी त्यहीँ हो कि अहिले तपाईँले गाडी पार्क गरेर के अरे रोक्नु भयो र मलाई हात हलाउनु भयो, अनि मैले गाडी साइडमा राखेँ, पार्किङमा राखेँ मेरो गाडी त्यहाँ हो, त्यहीँ 2 जना 3 जना मान्छे मऱ्यो क्या।
तारकेश्वर भन्ने ठाउँमा भन्दै हुनुहुन्छ? ए शान्ति टोक्ने र
त्यस्तो खै चरमोसो कसरी थाहा भएन, त्यहाँ कसले गरिखाएको छ, को चाहिँ अगाडि बढ्न लाग्थ्यो उसको खुट्टा ताने हो क्या। सवारी दुर्घटना जसो हुन्छ सर, हुँदैन सर, नर्मल कुरा हो नि।
होइन। त्यो त हुन्छ, हुन त हुन्छ, नहुने होइन।
अनि
तर तपाईँले पीडितको पक्षमा सपोर्ट गर्न पर्ने थियो, पीडितको पक्षमा सपोर्ट गर्न पर्ने थियो।
तर सुन्नु न, अब सुन्नु, अब सुन्नु, अब सुन्नु सर, पत्रकार सर, एउटा कुरा सुन्नु,
प्रकाश भुजेलद्वारा दुर्घटना भएको थियो, प्रकाश भुजेललाई नै सपोर्ट गरेर तपाईँले पीडितलाई बाल दिनु भएन, वास्ता गरेन।
पीडितलाई के सुन्नु, हिजो म भर्खरै
तपाईँलाई त हामीले यो कुरो गर्न हुने हो नहुने हो हामीलाई थाहा छैन होइन।
हजुर
नेपाली ब्रो यो कागेश्वरी मनोहरमा आयो भने भनौँ कि नभनौँ, सहनुहुन्छ यो बोली?
हजुर भन्नु न, केही फरक पर्छ भन्नु,
भोलि यताउति दायाँ बायाँ नहोस् होइन, तपाईँ मसँग नरिसाउनु होला।
अनि केही फरक पर्दैन
त्यो नेपाली ब्रो रेसलर भन्नेले
हजुर
झाँक्री प्रकाश भुजेलको सपोर्ट गर्यो, यो कागेश्वरी मनोहरमा आयो भने त्यो बाँकी रहँदैन, त्यसलाई दुई छप्का पारिदिन्छौँ भन्ने स्थानीयहरू त्यस्तो आक्रोश भएको थियो।
सपोर्ट गरेको छैन हजुर। उहाँहरूलाई त म के भन्न चाहन्छु भने होइन,
तपाईँ पीडितको पक्षमा किन बोल्नु भएन? जहाँ प्रचण्ड समेत जानुभयो, प्रधानमन्त्री गएर सपोर्ट गर्नुभयो, तपाईँले किन गर्नु भएन?
अनि सुन्नु पीडितको पक्षमा नबोलेको भए, सुन्नु पीडित पक्षको केमा नबोलेको भए त्यो सर के अरे हामी त्यो के ग्रान्डी हस्पिटलमा कोही गएको, तपाईँहरूमा गएको होइन, त्यहाँ पीडित
तपाईँले जेठानकै सपोर्ट गर्नुभयो।
हो त्यो हामी चाहिँ गएको हो।
पक्ष कोही थियो कुर्ने मान्छे, कोही थियो त्यहाँ लास्ट कुर्ने मान्छे कोही थियो त्यहाँ, तपाईँहरू कोही थियो?
त्यो मृतकको कोही आफन्त चाहिँ थिएन त्यतिखेर, मृत्यु पनि भएको थिएन फेरि हामी जाँदाखेरि।
अनि सुन्नु एउटा कुरो, अनि सुन्नु, अनि के अरे त्यो पैसा चाहियो अब मैले गर्नु भन्दाखेरि बौद्ध चौकी को गयो पैसा लिएर मै गएँ होइन, भित्री कुरा बुझ्नुहोस्, जो बौद्ध चौकीमा त्यहीँ पैसा नपुरा त्यहाँ जुन मृतकको फ्यामिली त्यो आएको थियो नि त्यहाँ पैसा बुझ्नलाई, मै गएर म मेरो हातबाट पैसा चाहिँ मैले बुझाएपछि किन पाएन, नपाए भए साइलेन्ट हुन्छ।
पैसा पीडितले पैसा पाइसक्यो
र म के यो भवितव्य त्यो म त्यो कायक सोरीको जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू खुट्टाले हिँड्नुहुन्छ नि त, केही भन्न चाहन्न म।
होइन? होइन, पाउनेवालामा भन्ने सुने हामीले
र तपाईँको पनि छोरी बुहारी आफन्त कोही चाहिँ गाडीमा हिँड्नुहुन्छ भने सवारी दुर्घटनामा चाहिँ आज उहाँको परेको छ, भोलि घुम्दै फिर्दै रुम्जाटार पृथ्वी गोलो छ।
होइन, हुन त हुन्छ, सवारी दुर्घटना हुन्छ, नहुने होइन।
अनि
गिबिना मगरको आमालाई पनि टिप्परले हानेर मारिदियो। हिजो तारकेश्वर 8मा पनि बसले स्पिडको कारणले तिनजना दुईजना त ठाउँको ठाउँ मरे, एकजना यति बेला हस्पिटलमा उपचार भइरहेको भन्ने सुनेको छौँ।
हजुर हजुर,
हुन्छ, तर लापरवाही भन्ने पनि हुन्छ नि त होइन।
र एउटा सुन्नु हिजो म सुन्नु हिजो म हस्पिटलमा गएँ, यो कुरा म कायेश्वरीको जनतालाई के क्लियर गर्न सक्छु भने उहाँको म आफन्तको हैसियतले मैले हेल्प गरिरहेको छु र जुन चाहिँ मेरो त्यो कन्टेन्ट अलिकति काटेर हालिदियो क्या उहाँले, अलिकति नराम्रो बनाइदियो क्या। र म के भन्न चाहन्छु तपाईँलाई भने म त्यो अब बाँकी अब दिनु बाँकी छ नि 24-25 लाख, त्यो मेरो हातबाट मैले दिँदै म आफूले लगेर दुईवटा नानीहरू खुट्टामा राखेर मेरो दुईवटा छोरा मात्रै छ, छोरी छैन, मैले जुन प्रचण्ड सरकारले गरेँ नि त्योभन्दा बढी सहयोग गर्दैछु, त्यो विचार गर्नु तपाईँलाई, त्यो आउँदैछ त्यो।
तर एउटा कुरो सुन्नु न नेपाली ब्रोजी होइन, तपाईँको बुवाले हानेर मान्छे मर्यो गाडी चलाउँदै जाँदा, अथवा तपाईँले हानेर मान्छे मर्यो, दोषी तपाईँ नै हुन्छ के?
मैले एउटा कपी
जो मर्यो ठुलो पीडा कसले पायो त्यो त निर्दोष त हुन्छ नि होइन र?
अब यस्तो हो कि सर,
तर तपाईँले त धेरै गफ लाउँदै हिँड्नु भयो नि त मिडियामा।
गफ चाहिँ कस्तो गफ हो नि त
भन्नाले मेरो ज्वाइँले मेरो जेठानले मान्छे मारेकै होइन, गाडीले हानेर मर्यो, म त्यहीँ थिएँ, हेलमेटै लाएको थिएन, अनावश्यक भ्रम त तपाईँले फैलाउनु भयो नि त होइन र?
होइन भने त्यो सर सुन्नु न, मैले के भनेको छु होइन, त्यो होइन सुन्नु, मैले के भनेको सवारी दुर्घटना जसको पनि हुन्छ, यो प्रकाश भुजेललाई चाहिँ अलिकति खुट्टा तानिएको हो।
हुन्छ, त्यो हुन्छ,
आज हिजो 3 जना मऱ्यो, गिबिनाको आमा मऱ्यो, भाइ मऱ्यो, यो मर्ने क्रम त नर्मल हो, जन्मेसी मर्ने एउटा सिस्टम हो होइन, कोही अगाडि मर्छ कोही पछाडि मर्छ होइन, भोलि म नि मर्न सक्छु।
मर्छ मर्छ, तपाईँ पनि मर्छ, हामी पनि मर्छ, सबैजना मर्छ।
तर मैले के भन्न आँटेको भने जुन पीडित पक्षहरूले चाहिँ न्याय पाउनुपर्छ। र मैले सुन्नु एउटा इन्ट्रेस्टेड कुरा थियो भने म जुन बौद्ध चौकमा गएपछि तपाईँ नआउनु, त्यहाँको त्यो पीडित पक्षहरूले तपाईँलाई हान्ने भनेको छ भने क्या
हो, तपाईँले पनि सुने रहेछ नि त, अघि मैले भने नि।
मैले च्यालेन्ज गरेर भनिदिएको, तपाईँहरूले मलाई छुनु भनेको 5 पैसा पैसा पाउने होइन भनेर मैले कुनै पनि ठाउँमा 55 लाख दियो भनेर लेखेको छैन, मान्छे मरेको 5 लाख 2 लाख 3 लाख हो, त्यो कुरा विचार गर्नुहोस् भने मैले च्यालेन्ज गर्छु। मुन्टु किनकि त्यो बेला हामी 10 लाख पैसा बुझ्न नपुगेर म गएको थिएँ, पैसा लिएर म गएको थिएँ र त्यहाँ हामी चौकीमा बसेर मसँग भिडियो पनि छ। मैले प्लिज, मैले त्यसो भन्न आँटेन, भोलि म नै मर्छु, मेरो फ्यामिलीहरू पनि त्यस्तो हुनसक्छ, तर कुनै पनि ठाउँमा 3 करोड 50 लाख 2 करोड भनेर लेखेको छैन, त्यो कुरा विचार गर्नुहोस्। र तपाईँहरूले मसँग छुनु, मसँग च्यालेन्ज गर्नु र मसँग विवाद गर्नु भनेको त्यो पैसामा जिरो ब्यालेन्स पनि नपाउनु भनिदिएको मैले त्यहाँ। त्यो कुरा चाहिँ म अहिले पनि भनिदिन सक्छु।
त्यो त प्रकाश भुजेलले सुन्नु न,
किन सर व्यक्तिगत रिसिभ होइन सर, त्यो त हामीलाई सुन्न, जेठाले हिजो मैले भेटाउँदाखेरि जेठाले के भन्छ, त्यो दुइटा के बच्चाको खुट्टामा ढोकेर ज्वाइँ साहब त्यो पैसा अब बाँकी पैसा तपाईँले राखिदिनु भन्नुभएको छ मलाई।
त्यो त प्रकाश भुजेलले जेल जानुभन्दा अगाडि, हिरासत जानुभन्दा अगाडि भन्नुभएको थियो त, मेरो गल्ती हो, म जे सजाय परे नि भोग्छु, यताउति कुरा राख्नुभएको थियो नि त उहाँले त।
अब मैले झोलाभरि पैसा बोकेर गएर राखिदिन्छु, तर त्यो हजुर भोगिरहनु भएको छ त नि, उहाँ अरू भए त भागिसक्थ्यो त नि, अरू अर्को ड्राइभर राख्थ्यो होला, उहाँले भोगिरहनु भएको छ त। र त्यो
सिसिटिभीमा देखेको छ त,
त्यो भाग्यो हिँडेको हो, त्यो अलिक साइड लाएर हिँडेर अब खेताको अलिकति त्यो साइड लायो हो, त्यस्तो त्यो त नर्मल कुरा हो त्यो। हेर्नु त्यहीँ बसेर त्यो त दुःख परिरहेको छ, त्यहाँ बसेर के हाँसेर भयो नि त।
नर्मल हो।
जेठाले ठिक गरेको थियो, त्यहाँ गएर सेटिङ मिलायो, यता गएर हस्पिटल सस्पिटल यता बन्दोबस्त गरिदियो, त्यो राम्रो कुरा हो त, एकदम ठिक हो, बेस्ट हो नि।
तपाईँ अझ पनि ठिक भन्नुहुन्छ, दुईटा छोरीहरू टुहुरा भएका छन्
अब यस्तो हो सुन्नु, प्रचण्डको वाइफ के अरे वाइफ पनि मर्नुभयो, मर्नुभयो भएन, छोरा पनि मर्नु भएन।
भन्नुभयो, मरे मरे।
अब हामीले त्यो सुन्नु, अब मैले धुरु धुरु अलिक घर आएर बाँच माच भनेर बाँच्छ त, त्यसको कानुनी प्रक्रिया छ के छ, अब त्यो सिस्टममा जाने त बच्चाहरू टुक्रा भए त ठिक छ त। मेरो पनि छोरा छ, छोरी छैन, मैले हेल्प गर्छु। जेठानले गोडामा अब बाँकी पैसा राखेर ढोकिदिनु भनेको छ, पछि गएर म ढोकिदिन्छु राखिदिन्छु। र उसलाई चाहिँ उसले त्यो बच्चाहरूलाई बे नहुन्जेल चाहिँ उनीहरूले के पढ्न चाहन्छन्, के छ आवश्यकता, हामीले सहयोग गर्दैछौँ। तर त्यहाँको जनताहरूलाई त आवश्यक त्यो खण्डन गर्न आवश्यक कुरा थियो। सवारी दुर्घटनामा त्यो नहुने घटना भयो, त्यसको लागि म पनि एकदम आभारी छु र मैले सक्ने सहयोग मैले गर्नेछु।
स्पिड त स्पिड कुन हो नि त, अलिकति लापरवाही होइन र?
गाडी त कुद्छ सर, मेरो फुच्चे गाडी त कुद्छ 90मा, त्यो ल्यान्ड क्रुजर कुद्यो होला 200 स्पिडमा। अन्त कुद्नुलाई किनेको, न त 3 करोड हालेर कसले किन्नु हो र? त्यो अब सुन्नु न, अब कछुवा तालमा कुद्ने भए त होइन, अब घोडा कुद्ने भइहाल्यो नि, त्यो गाडी हो सर, त्यो सेफ्टी हो।
कति सजिलो जवाफ यार तपाईँको।
त्यत्रो गरेर भित्ता हान्दाखेरि पनि अब भित्र केही भएन, सेफ्टी गाडी हो, कुद्छ। तर अब
तब विवाद कुरो भएन र?
विवाद होइन सर, सुन्नु, अब सुन्नु, अब हाम्रो रातो घोडातिर जाउँ सर होइन, किनकि अब यो सुन्नु, यो तपाईँको पत्रकारहरू के चाहिँ भ्युज कमाउन पनि हामीलाई यसो कन्टेन्टमा लिएर आएको होइन, यो
होइन होइन,
हो र यहाँ यस्तो भयो।
बुझ्नेले बुझ्छन् सर, यो दर्शकले बुझिसकेका छन् होइन, दर्शकले बुझिसकेका छन् यो कस्तो नि, उनीहरूले त्यहाँ भ्युजबाट यसो होइन।
सुन्नु न, तर यो रातो घोडा सेतो घोडा भन्दै गर्दा मैले बुझेको होइन, यति चाहे प्रकाश भुजेलले एक्सिडेन्ट गरिसकेपछि भगाउनेमा तपाईँ अनि अब भन्नु कि नभन्नु, तपाईँलाई पनि कुरा आउन सक्छ होइन।
हजुर हजुर, भगाउने होइन, त्यो एउटा मानवताको नाताको कुरा
होइन, अब
हुन्छ भन्दा हुन्छ,
तब दुवैजनाले भगाउन सपोर्ट गरेको रे, मैले यसो बुझ्दाखेरि
म थोरै थोरै होइन,
होइन। यो अब रातो घोडा सेतो घोडामा तपाईँहरू यो
यो के हो, तपाईँले भगायो हो कि उहाँले भगायो हो, यो कुरो चाहिँ
भगाएको होइन, उहाँ चाहिँ एक्सिडेन्ट भएपछि आँखामा तपाईँको के आएर कालो वीर मचानले छेकेछ, त्यो भन्नुभएको छ उनीहरूले, छेप्ने त्यो आँखा नजरबन्द भएपछि उहाँले चाहिँ उहाँको गाडीमा लिएर गएर रिसिभ गरेर हस्पिटल चेकअप चाहिँ गराएको होइन त।
लाइभमै भनेको छ।
म थोरै सानो कुरा जोडेँ। दिपकजी चाहिँ त्यति बेला एक्सिडेन्ट भएपछि सबभन्दा पहिलो लाइभ हजुरबाट देख्न पाइयो।
मेरै फेसबुकबाट लाइभ आएको।
हजुरको फेसबुकबाट लाइभ हामीलाई देखियो।
हजुर
वास्तविकता कहाँबाट गुरुसँग जोडिनु भयो र कसरी चाहिँ लाने वातावरण थोरै चाहिँ त्यति बेलाको चाहिँ, किनभने हामी तपाईँसँग अहिलेसम्म अन्तर्वार्ता पनि लिएका छैनौँ र त्यति बेलाको वास्तविक कुरा पनि सायद थाहा छैन सबै जनतालाई, जुन चाहिँ भ्रमका कुराहरू पनि फैलाइए, वास्तविक अवास्तविक कुराहरू पनि धेरै भए।
हजुर हजुर
मैले सानो कुरा हजुरसँग के जोड्न खोजेँ भने हजुर ठ्याक्कै चाहिँ प्रकाश भुजेल गुरुको गाडी एक्सिडेन्ट हुने बित्तिकै हजुरलाई फोन आयो कि हजुर सँगै हुनुहुन्थ्यो, के थियो त्यति बेला अनि कसरी ल भन्नु त?
हुन्छ। यस्तो भएछ,
नराटी सत्य तथ्य भनिदिनु होला।
मैले तपाईँलाई जे हो त्यो भन्छु होइन, तपाईँहरूलाई बनाएर बन्ने ढाँटेर ढाँट्ने केही छैन। किनभने यो भनेको एउटा दुईजना एउटा भनौँ न बच्चाहरू टुक्रा हुनुभएको छ, आमा बाउ गुमाउनु भएको छ। यो बेलामा नि मैले झुट बोलेँ भने त पाप लागिहाल्छ नि।
एकदम एकदम वास्तविकता बताउनुहोस्।
अनि दुर्घटना भइसक्यो त्यो थाहा छ, कसरी भयो पनि थाहा छ तपाईँलाई। तब दुर्घटना हुने बित्तिकै के भयो भने गाडी चाहिँ लेफ्ट साइडमा त्यो पुलबाट गयो होइन। अनि त्यतिखेर म सँगै थिइनँ, म नजिकै थिएँ, छेउछाउमै थिएँ।
हजुर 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 सँगै हुनुहुन्थ्यो प्रकाश भुजेलसँग? ए हजुर
अनि तपाईँको म एउटा स्टोरी भनिदिन्छु, त्यहाँ सुनेको है जे हो त्यो भनेर होइन। त्यहाँनिर बाटोमा आउँदै गर्दाखेरि अलिकति आफ्नो ज्यान सुरक्षाको लागि त्यहाँ गाडी ठोक्यो होइन, झ्याम्मै ठोक्यो, त्यो सिसा आएछ अगाडि होइन, आँखामा पनि परेर चाहिँ सिसामा आफैले पनि भनेको होइन।
हजुर हजुर
सिसा पर्दाखेरि केही देखेन, मोबाइल सुद्धा नि तान्न पाएन, किनभने मोबाइल पनि लिन पाएन भने मान्छेहरू इँटा र रडहरू लिएर आएर चाहिँ दौडिँदै, उता अब गाडी लाइनकै मान्छे पनि हो पहिला होइन, अलिकति ज्यान बचाउनुपर्छ भनेर आफू चाहिँ हिँडेको रहेछ, अब दौडेर भागेको छ होइन।
ए हजुर
त्यतिखेर आत्तिएर खास बिरामीलाई चाहिँ हस्पिटल लिएर जानु पर्थ्यो होइन।
हजुर
मेरो एउटा आत्मीयताले, एउटा मानवताले म भएको भए चाहिँ अब मान्छेले कुटेर मार्लान् त्यो ठाउँमा पनि छ, तर एउटा त्यो लगिदिएको भए अझै एउटा असल एउटा मानवता हुन्थ्यो। अनि तपाईँको त्यहाँनिर ज्यान बचाउनको लागि चाहिँ निक्लेको, भागेको चाहिँ होइन, किनभने आत्तिएर है त्यो त्यत्रो ठुलो भयानक चाहिँ कहिले भएको थिएन होइन। म भए पनि एकचोटि दिमागले नि काम गर्दैन थियो होला होइन।
हजुरले त्यो गाडी दुर्घटना ठ्याक्कै देख्नुभयो कि प्रकाश भुजेलको फोन आए पछाडि हजुर त्यहाँ पुग्नुभयो?
फोन आयो मलाई, अर्को नम्बरबाट फोन आयो, उसको नम्बरबाट गर्न सक्थेँ, मेरो नम्बर चाहिँ कण्ठ रहेछ होइन।
ए अँ। ए अँ।
अनि म अब नजिकै पनि थिएँ, म त्यतातिर दुईचोटिसम्म फोन गरिरहेको थिएँ।
हजुर हजुर।
म गाडी वासिङ गरेर बसिरहेको धोएर होइन, अब कता जाउँ भनेर अल्छी लगाएर अनि त्यस्तै 12 साढे 12तिरको कुरा हो, एकतिर मलाई सबै कुरा जानकारी भयो। तिनचोटि फोन आएपछि चाहिँ मलाई त प्र्याङ्क गरे जस्तो लागेको साँच्चै होइन। अनि अर्कोलाई पनि सोध्यो, साँच्चै झाँक्रीले मान्छे हानेर त भन्यो लाइसेन्स लिएर जानु पऱ्यो भन्छ होइन, लाइसेन्स चाहिँ मेरो गाडीमा थियो क्या।
ए ए अँ।
अनि म त होइन होला भन्ठाने, यत्तिकै त्यतिकै जिस्काएको, मलाई बोलाउन कहाँनिर लान्छ बोलाएर मलाई त्यतिकै बोलाउन गफ हान्नला भन्ठाने। अनि म घरमा छु भनेपछि होइन, घर भनेको त गोठाटार होला भनेर गएँ होइन। गोठाटारमा चाहिँ हतार हतार गएँ, तर रहन्छ गोठाटारमा होइन। आरुबारीमा चाहिँ डराएर बसिरहेको रहेछ, आरुबारीमा मुनिपट्टि त्यहाँ पनि छ एउटा सानो होइन, त्यहाँ चाहिँ डराएर बसिरहेको रहेछ। अब अलिकति मैले त कामिरहेँ अलिकति,
हजुर आफ्नै गाडी लिएर त्यहाँ पुग्नुभयो?
अब म गाडी लिएर पुगेँ। अनि अब त्यहाँनिर अब जुन मोटरसाइकल एउटा चालकले चाहिँ उहाँलाई चाहिँ बाटोमा हिँड्ने मान्छेले त्यहाँसम्म लग्दैछ आरुबारीमा। अनि मलाई फोन आयो, म गएँ। अनि एउटा नचिनेको मान्छेले उसलाई पनि एउटा चिनिरहेको एउटा लुगाको कारणले पनि चिन्छ नि त, प्रकाश भुजेल भाइरल भएको कारणले, अनि लिएर गएछ अन्जान व्यक्तिले।
उहाँको ड्रेसले हो।
अनि उसको मोबाइलबाट फोन आयो, त्यो मोबाइललाई पुलिसले ट्र्याक गरेछ हेर्नुहोस् है।
ए अँ।
अब पुलिसले ट्र्याक गरेछ। अब अनि गोकर्ण डाँडामा हामी गयौँ, यहाँ माथि एकछिन बस्यौँ, अब जे हुनु भइहाल्यो, अब के गर्नु भनेर अरूमा अपडेट गयौँ, हस्पिटल पुगेको छ कि छैन मान्छे। अनि
अनि थोरै सानो कुरा जोडेँ, त्यति बेला हजुर गोकर्ण डाँडामा पुग्दाखेरि प्रकाश भुजेल गुरुलाई चाहिँ मैले चाहिँ ठक्कर दिएको मान्छे अब लगभग चाहिँ सकिसक्यो होला, बितिसक्यो होला भन्ने फिल के छ त्यहाँ गुरुको त्यो?
हजुर थिएन, उसले के भन्दै थियो, के भनेको थियो नि उसको फिल, उसको कुरा म भनिदिन्छु है। अब एउटा नहुनु एउटा दुर्घटना भयो, मेरो लागि आज कालो दिन रहेछ होइन। एउटा दुईजनालाई चाहिँ केही नभइदिए हुन्थ्यो, बरु म जति आफ्नो पैसा खर्च गरेर किडनी बेचेर नि म तिरेर उनीहरूलाई निको उपचार पार्न सके हुन्थ्यो भने। अनि ग्रान्डीमा गएपछि अलि आशा गरेको थिएँ, अब चाहिँ बाँच्छ होला सायद, अब अलिकति बेहोस भयो होला, अब ठुलै दुर्घटना भयो, उछिटिएको थियो, अब केही नभइदियोस् भनेर एउटा रुँदै थियो भनौँ न।
अनि त्यहाँबाट सुन्नु, अनि त्यहाँबाट जब हजुरहरू दुईजना कुरा भयो, समूहमा कुरा भयो, डाँडामा हुनुहुन्थ्यो, अनि त्यति बेला गुरुलाई चाहिँ त्यो बिरामी यो हस्पिटलमा लगेको नलगेको भन्ने केही याद रहेछ?
हजुर थाहा थियो, शङ्खरापुर हस्पिटल लगेको रे, त्यहाँबाट चाहिँ रिफर ग्रान्डीमा भएको रहेछ।
ए, थाहा। हजुर हजुर।
ग्रान्डीमा लगेको 35 मिनट पछाडि अब हामी ग्रान्डीमा लग्यो भन्ने हामीले थाहा पायौँ त्यहाँबाट होइन। अनि जब चाहिँ ग्रान्डीमा लगेपछि अलिकति आशा गरेर चाहिँ अब चाहिँ बाँच्छ होला, बरु बचाइदिए हुन्थ्यो भनेर एउटा हे भगवान् यताउता भनेर प्रार्थना गर्दै थियो मनमा डराएर अलिकति।
तर सुन्नु न, पीडितको कुरो यस्तो आएको छ, शङ्खरापुर हस्पिटलमा चाहिँ 2 घन्टा बिरामीलाई अल्झाएको प्रकाश भुजेलले भन्ने कुरा आएको छ नि त। फेरि
होइन नि कहाँ ऊ त मैसँग
होइन,
2 घन्टा अगाडि ग्रान्डीमा लैदिएको भए बाँच्थे रे भन्ने कुरा नै आएको छ।
होइन होइन, त्यो तपाईँको त्यो कुराहरू अब घटना घटिसकेपछि त्यो विषयवस्तुले जे बनाउँदा नि हुन्छ होइन। तर यहाँनिर के भएको छ भने उसले भनेको छ कि बिचरा रोएरै भनेको छ होइन, मैले अहिलेसम्म रोएको चाहिँ देखाएको थिइनँ होइन। मान्छेको एउटा रगतले पिरोल्छ, मलाई 7 जुनीसम्म पनि पिरोल्छ, केही नभइदियोस्, जे भए पनि उनीहरू बाँचिदियोस्, किनभने भोलिको दिनमा मैले पनि कुनै पाप गरेको थियो होला, यो मलाई आज लायो, तर मान्छेको ज्यानै चाहिँ नजाओस्, अब नदेखेर त्यो आँखै नदेखेपछि त झुम्म भयो होइन भने अब बाँचोस् भन्ने भएको थियो। अब ग्रान्डी गएपछि अलि आश पलाएको थियो, अलिकति खुसी भएको थियो होइन, अब चाहिँ बाँच्छ होला, अब के गर्ने, अब पैसा सैसा छैन, त्यहाँ धेरै महँगो पर्छ दिपक, अब अलिकति मलाई यो बेला सहयोग गर्नु, अब मसँग पनि छैन पैसा भने मैले त होइन। अब
अनि सुन्नु न, मैले यहाँनिर जोडेँ। अनि त्यस पछाडि चाहिँ हजुरहरू जब चाहिँ लाइभमा आउनुभयो नि, पुलिसले फोन गरेर ट्र्याकिङ गरेर अब चाहिँ जसै चौकी नै जानुपर्ने अवस्था भयो, जसै मान्छे नै मऱ्यो भन्ने तालले फोन आएर चाहिँ निस्किनु भयो कि
हजुर ए मान्छे नै मरेको भनेर होइन, हामी चौकी नै आउँछौँ भनेर गएको, उसको आफ्नो फलो पछि गरेर चाहिँ लास्ट पछि पछाडि ट्र्याक त्यो हुन्छ नि जुन मोटरसाइकल चलाउने त्यसमा ट्र्याक भएर रहेछ होइन।
पुलिसले फलो गरिसकेको थियो? अँ। ए अँ।
अनि मैले डाइरेक्ट अब पुलिसले समातेर हतगडी लाएर मान्छेको अगाडि भागेर हिँड्नुभन्दा आफै जानुपर्छ, हामी जसरी पनि जानै पर्छ नि त, भागेर समस्याको समाधान हुँदैन यहाँनिर। कहाँ भाग्ने, कतिसम्म भाग्ने, मान्छे भाग्ने कुन चाहिँ देश छ र भनौँ न होइन। अब जति भए पनि त्यही हो, जानै पर्छ हामी। तर त्यहाँ तुरुन्त गइहाल्यो भने पीडित पक्षका जुन मान्छेहरू पनि आक्रोशित हुन्छन्, यसलाई भेटाउँदा यसलाई त्यहाँ हातखुट्टा भाँच्यौँ भन्नेहरू त्यहाँ बाटोमै त्यो खोजिरहेको रहेछ चोकचोकमा, अरूले भने खबर आयो अलिकति हुनु होला है भन्यो।
ए अँ। अँ।
अनि लास्टमा मान्छेले त हानिदिन्छ नि त, बालिदिन्छ गाडी सुद्धै, रोडमा भएको भए गाडी सुद्धै जलाइदिन्थ्यो। अलिकति घरभित्र भएको कारणले गर्दा त्यो गाडी पनि नचलाएको।
त्यो पनि त्यहाँको त्यही त।
टार्गेट सबै रहेछ त्यहाँनिर, टार्गेट बनाइसकेको रहेछ।
अनि त्यहाँ त्यो मृतक चाहिँ नगरकोटी पनि हजुरको त्यहाँको नगर समितिको चाहिँ सचिव हुनुहुँदो रहेछ, पावरफुल राम्रो मान्छे हुनुहुँदो रहेछ।
होइन, एकदम उहाँ त एकदमै राम्रै मान्छे, पहिला पूर्व माओवादी वाइसेलका केन्द्रीय सचिव पनि हुनुहुन्छ अरे, मैले सुनेको। किनभने भएको कुरा त्यहाँतिर मेरो पनि साथीहरू छन् त्यतातिर।
त्यहाँनिर थोरै सम्झिनु पर्यो, थोरै विषय बाहिर गयो। अनि त्यहाँबाट कसरी निस्किनु भयो जब गोगडाको डाँडोमा हुनुहुन्थ्यो? हजुरको पहिलो चाहिँ फेसबुक लाइभ आइरहेको थियो होइन, यो चाहिँ सम्पूर्ण दर्शकलाई चाहिँ कसरी चाहिँ झाँक्री भुजेलको गाडी एक्सिडेन्ट भएपछि हजुरसँग जोडिएदेखिको कुरा चाहिँ जोड्न खोजेँ मैले होइन, त्यहाँबाट कसरी निस्किनु भयो?
हजुर, अब हुन्छ त्यहाँबाट होइन, हामीले पुलिसलाई फोन गऱ्यौँ, सर हामी आउँदैछौँ भनेर क्या। अनि उहाँहरूले गाडी पठाइदिन्छु म भन्नुभएको थियो होइन। होइन गाडी पर्दैन, हामी नै लिएर आउँछौँ भनेर मैले नै भनेँ होइन। अर्को फोन ट्र्याक गरिसकेपछि सबै कुरा त्यो अर्को भाइ डरायो नि त, उसको फोनबाट फोन आयो होइन, डराउनु पर्दैन म आफै लिएर जान्छु, ल लाइभ बस्नु हामी आउँदैछौँ भनेर मैले नै मेरै मोबाइल दिएको। मलाई नि समात्यो नि समात्योस्, तर म उसलाई त कहाँ भगाउन लान्छु त।
हजुरले
एउटा मान्छे दुईजनाको अब दुर्घटना भएको छ, भोलि मान्छे मरेको थिएन नि त्यतिखेर, के थाहा मरेछ कि छैन भनेर। मान्छे बाँच्दा भइसकेको थिएन, किनभने मेरो लाइफ कति बजी आएको हेर्नु होइन।
मृत घोषणा भइसकेको थिएन।
अब ऊ भाग्यो भने त मलाई पनि, अनि मलाई लान्छ नि त, मलाई लान्छ नि त त्यो मान्छे भाग्यो भने त होइन।
त्यो दिन पनि हामी यहीँ थियौँ, हजुरको लाइभ आउँदा यहीँ थियौँ हामी।
किनभने असल नागरिकको भूमिका देखाउनुपर्छ। त्यहाँबाट दुर्घटनास्थलबाट निक्ल्यो, ज्यान बचाउनको लागि निक्ल्यो, फरारै भनिन्छ त्यो पनि है।
हो हो
तर पनि अब चाहिँ हामी भाग्नुहुन्न, यसै पनि मान्छे फरार भनेर अब उसलाई लखट्ने पछि गर्ने दुश्मनहरू पनि हुन्छन्, भिजिलान्टीहरू दुई चारजना सिकसमा नमिलाने एमपीहरूले पनि भनिरहेको हुन्छन्, बल्ल ठिक पऱ्यो भनेर पुरा के अरे त्यो क्यामेरा स्यामेरा बोकेर पत्रकारहरू बनाएर त्यो खोजेर हिँडी पनि रहेको थियो पुलिसको भ्यान सँगसँगै होइन।
हो हो।
त्यो कुरो नि हामीलाई थाहा, बनावटी हामीलाई थाहा छ त्यो।
त्यहाँ है बनावट पत्रकारहरू
अनि नभएको कुरा पेटमा बच्चा छ भन्ने त्यो गएको हामी त हेर्न गएको उहाँ र म नै हो, मलाई नै
5 महिनाको बच्चा भन्ने कुरा थियो होइन।
मै गएको हो।
त्यसमा पछि चाहिँ मैले अस्ति मात्रै पीडितको घरमा गएर म आफैले प्रश्न गरेको छु कि उहाँको चाहिँ आफन्तसँग प्रचण्ड जानुभएको थियो भेट्न, त्यति बेला म पनि पुगेको थिएँ।
चित्त बुझेन।
यस्तो हो बच्चा चाहिँ होइन, यस्तो सर, यस्तो हो सर, जाडो महिना सेक्सुअल सम्बन्ध चाहिँ भएको हो, दिनमा एकचोटि दुईचोटि के को थाहा छैन, बच्चा चाहिँ भएन किन त्यो म आफूले डक्टरसँग कुरा गरेको छु त्यो कुरा होइन।
यो बच्चा भएको कुरा के हो भन्दा केही पनि होइन भन्ने कुरा आयो होइन, बच्चा थिएन अरे उहाँको।
त्यो मैले ग्रान्डी मै गएको हो त, उहाँ आफन्त कोही पनि थिएनन्, म आफूले गएर त्यहाँ सिआइडी पुलिस हुनुहुन्थ्यो, त्यहाँको डक्टर नर्स हामीले कुरा गरेँ होइन त। अब यो जाडोमा बुढाबुढीको सम्बन्ध चाहिँ भएकै हो, तर बच्चा चाहिँ नबसेको भन्ने कुरो थाहा भयो नि त, त्यही भन्यो नि त डक्टरले।
त्यो कुरा नि अब छोडिदिउँ होइन। अनि त्यस पछाडि हजुरको त्यहाँबाट आउनु होइन, मैले आफन्तसँग उहाँको दिदीसँगै सुन्नु न नेपाली ब्रो, मैले उहाँको दिदीसँगै पनि कुरा गरेको छु क्या, बुझ्नुभयो नि, उहाँको दिदीसँगै पनि कुरा गरेँ होइन, त्यो बच्चा नभएको कुरा पनि जानकारी भयो।
होइन, रियल कुरा भन्नु पऱ्यो नि, म पुगेको छु नि त ग्रान्डी हस्पिटलमा यार, कस्तो कुरा गर्ने हँ सर, तपाईँमा पुगेँ होइन सर? अनि वाद मान्छेहरू कुरा सुन्ने हुन्छ त। हजुर हजुर
अनि दिपकजी त्यस पछाडि हजुर दोस्रो लाइभमा पनि आउनुभयो।
हजुर।
अब हामी त आइपुग्न लाग्यो आइपुग्न लाग्यो भन्ने कुरा भयो। हजुरले त्यति बेला अनि बाटोमा के के कुरा भयो अरू र अनि प्रकाश भुजेललाई कसरी बौद्ध ल्याएर बुझाउनु भयो, कहाँ ल्याएर बुझाउनु भयो?
बौद्ध चौकीमै ल्याएर बुझाएँ। के भयो भने अब लुगा पनि चेन्ज नगरिकन ल्याएको, किनभने घरमा गएर पनि उचित हुँदैन, सिधै चौकीमै जाउँ भनेर मैले भनेको होइन। अब घरमा गएर नि के लुगै चेन्ज नगरिकन गएको हो। अलिकति टाइम लाग्यो, डर त हुन्छ नि त, त्यहाँ हामीलाई पनि त वाच गरेर हुन्छ, मेरो पनि त एउटा फेस चलेकै फेस हो, मान्छेले बाटोमै मेरै गाडी फुटाइदियो भने के गर्ने होइन।
हो हो अनि
अनि पुलिसलाई ल सर आउँदैछु है हामी, त्यहाँनिर ट्याक्क एकचोटि सेक्युरिटीहरू चाहिँ राखिदिनु होला, एउटा स्वाट्ट ढोका खोल्ने ट्याक्क आउने, के गरी गाडी मेरै बालिदियो भन्ने पनि छैन। त्यो डरमा म रिक्स पनि लिएर हिँडेको। उसलाई भगाउनुभन्दा त आत्मसमर्पण गरेर उसलाई पनि ऊ बाँच्यो भने कमसेकम त्यो अलिकति जीवन र मृत्युसँग लडिरहेको दुईजनाका उसले बचाउँछु भनेपछि त कमसेकम अब दुर्भाग्यवश उहाँको निधन भइदियो होइन।
जानु राम्रो।
त्यो त कसैलाई पनि थाहा छैन होइन। म चाहिँ प्रकाश भुजेलको पक्षमै छैन, किन थाहा छ? अब जो चाहिँ अहिले अन्जानमा भएको व्यक्ति छ उसकै हामी पछि लिएर बोल्यो भने मृतकको आत्माले हामीलाई कसरी सराप्दैन? सराप्छ नि। दुईजना बच्चा टुरो भएको छ एउटा, त्यो मात्र होइन, अहिले त धेरै दुर्घटना भयो त्यो पछि है, त्यो दिनदेखि एकदमै नराम्रो भयो होइन। अब त्यहाँनिर चाहिँ मैले के भनेको छु भने पीडित जो हुनुहुन्छ अहिले मृतक जो हुनुहुन्छ उहाँकै पक्षमा मैले लिएर कुरा गरेको, नत्र भने त भोलिको दिनमा म पनि
होइन यस्तो छ सर, यस्तो छ यहाँनिर सर, अब यस्तो सुन्नु, हजुर
अनि होइन नेपाली ब्रो, थोरै थोरै भावुकतामा छु म। अनि हजुर चाहिँ पछिल्लो समय पीडितको परिवारलाई भेट्न जानुभयो?
भेट्न गइनँ, किनभने उहाँ कागल फेदी हुनुहुन्थ्यो। के भयो भने खास कुरा स्टोरी अलिकति भनिदिन्छु। मेरो आफ्नो गीत भिडियो सुटिङ भइसकेको थियो होइन, मेरो गीतको विमोचनमा हिँडेको मान्छे के, म त एक्लै छु नि त यहाँ, मलाई सपोर्ट गर्ने त कोही पनि छैन नि त होइन। म खतरा न ब्याकग्राउन्डमा भएर आएको मान्छे होइन, म त एक्लै काठमाडौँमा सङ्घर्ष गरेको मान्छे। आशा थियो बर्थडेको दिनमा प्रकाश भुजेल म हाम्रो दाजुभाइ सम्पूर्ण बसेर केक काटौँला भनेको थियो होइन। त्यसको 2 दिनपछि त्यस्तो भइदियो। त्यो गाडी पनि बेच्छु भनेको थियो बिचरा, अब मसँग पैसा पनि छैन, मलाई ऋण लाग्यो दिपक, अब गाडी पनि बेच्नु पऱ्यो, 5 लाख जति मिलाऊ भनेर 2 दिन अगाडि मलाई भेटेको। अनि पछि गाडी बिक्रीमा छ भनेर हाल्यो।
अब ब्याड लगै लागेको रहेछ होइन त्यो अब त्यो।
अनि यो दुर्घटना पश्चात हजुरले प्रकाश भुजेल धर्मगुरुलाई कतिचोटि भेट्नुभयो, के छ अहिले अवस्था?
मैले दुईचोटि भेटेँ, दुईचोटि तिनचोटि भेटेँ अरे होइन। काठमाडौँ जिल्ला परिसरमा बौद्धमा त भइहाल्यो होइन। तपाईँको पहिलो दिन भेट्दाखेरि चाहिँ ऊ आफै पनि थोरै अलिकति अशक्त टाइपको घाइते भएको थियो। अनि अलिकति गालासाला सुन्निएर अब त्यो चिसोले पनि हो कि के हो, त्यहाँ मेडिकल पनि लगाएर रहेछ, थोरै अलिकति सुनेको थियो। जब तेस्रो दिनमा चाहिँ अलिकति थोरै त्यस्तो दिनमा चाहिँ हल्का उज्यालो फेस देखाएको मैले।
के छ अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ? अब हजुर नजिकको मान्छे भएको हिसाबले सोधेको।
स्वस्थ अवस्था त अब के भन्ने, अब उहाँलाई भन्दा नि हुन्छ, उहाँले नि भनिदिनुहुन्छ, मैले भन्दा नि हुन्छ।
मलाई सुन्नु नि त्यो कुरो, म हिजो भेटेर आएको।
ल अब।
अहिले किनभने अलिकति।
अब यस्तो छ, हल्का के भन्छ भने अब हामी रातो घोडा सेतो घोडामा थियौँ होइन, यो त अब हेरिहाल्नुहुन्छ उहाँले होइन, यो त हामीलाई सपोर्ट गर्नु हाल्छ। अब यो अलिकति स्टोरी चाहिँ चेन्ज भयो। अब हाम्रो जेठन साहब प्रकाश भुजेलले त के भन्नुभयो भने तपाईँको भोइसहरू सबै काटेर अलिकति पत्रकारहरूले अथवा को कोले के के गरे अलिकति पीडितहरूलाई चाहिँ अलिकति हामीले चाहिँ अलिकति सपोर्ट नगरे हो कि जस्तो चाहिँ मैले पनि मैले सुने नेपाली ब्रो जैँ साहब, तपाईँले चाहिँ अब हामीले दिने पैसा चाहिँ तपाईँको हातबाट चाहिँ त्यो बच्चाहरूलाई चाहिँ गोडामा राखेर ढोगेर दिनुपर्छ।